नमस्कार। आज 2082 चैत महिनाको 3 गते बजार आज 13 अङ्कले माथि उक्लेको छ, 0.48%ले। आजको वृद्धिलाई कसरी हेर्न सकिन्छ? यो करेक्सन सकिएर बुलिस रिज्युम भएको सङ्केतको रूपमा यसलाई लिन मिल्छ कि मिल्दैन? बजारमा अहिले हरियाली देखिएको छ। अब पोर्टफोलियोमा कुनै एक्सन लिनुपर्ने कुरा परिवर्तन भएको छ कि छैन त यो वृद्धिपछि? हामी यही कुरा एनालिसिस गर्नेछौँ आजको यो भिडियोमा। विषयवस्तुतिर यहाँहरूलाई प्रवेश गराउन चाहन्छु। 12 अर्बको कारोबार भएको छ आज। 3 करोड 48 लाख किताको कारोबार भयो। आज एकदमै फ्लक्चुएटिङ दिन थियो। बुल र बियर बिचमा निकै नै धेरै कम्पिटिसन थियो। अन्तिम आधै घन्टामा मात्रै बजार चाहिँ उक्लन सफल भयो। दिनभरि भने बुल र बियर बिचमा तानातान नै भइरह्यो। 132वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् र 113वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। आज सेक्टर वाइज पनि मिश्रित नै नतिजा छ। ब्याङ्किङ इन्डेक्स 0.84ले बढेको छ। हिजो एउटा मेजर करेक्सन ब्याङ्किङ सेक्टरमा आएको थियो भने आज पुनः यो बढ्दाखेरि नेप्से इन्डेक्स बढ्न सहज हुन पुग्यो। डेभलपमेन्ट ब्याङ्क, हाइड्रो पावरमा सबैभन्दा धेरै वृद्धि रहेछ 1.59 प्रतिशतले। इन्भेस्टमेन्ट सेक्टर, त्यस्तै म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ र म्युचुअल फन्ड यो हरियालीमा भएको रहेको छ भने आजको गिरावटमा चाहिँ finance, hotel and tourism, life insurance, त्यस्तै micro finance, non life other र ट्रेडिङ सेक्टर चाहिँ परेका छन्। टप गेनरतिर आरएसएमएल, एसओएचएल, एसएबिबिएल, एचएफएनआइएन अनि त्यसपछि एसएचएचएल रहेका छन्। यो टप गेनरको लिस्ट रहेको छ। अनि टप लुजर्समा भने आज म्युचुअल फन्डहरूको बाहुल्यता ज्यादा छ, अर्को एडिएलबी छ। पर्सेन्टेजको हिसाबले यिनीहरूको ठुलो गिरावट देखियो। रिधी, एकेजेसिएल, एनएचपिसी, एचडिएचपिसी, एसएचएचएल यो टप टर्नओभरमा आएका कम्पनीहरू हुन्। 1,06,000 ट्रान्जेक्सन भएको छ। 340वटा स्क्रिप्सको कारोबार भएको छ। जनरल पब्लिकको पोर्टफोलियो मुभ भएको छ 16 खर्ब 21 अर्बमा आजको वृद्धिपछि। यो त भयो आजको बजारको मोटामोटी इन्फर्मेसन। अब लागौँ टेक्निकल एनालिसिसतिर। केही लोवर प्राइस रिजेक्टवाला क्यान्डल बनेको छ, यहाँ हेर्न सक्नुहुन्छ। सामान्य बढी छ। हिजोको बेरिस क्यान्डल भित्र हटाएको छ बढी। भोल्युममा खासै त्यस्तो हिजोकोबाट आज परिवर्तन भएको छैन। बजारमा आज 5 दिन भयो बजारले यो एउटा जोनलाई एकदम पुरा रेस्पेक्ट दिइराखेको छ। आज पनि गिरावट हुनासाथ त्यो जोन चाहिँ लगानीकर्ता बायरहरूको चाहिँ एउटा फेभरेट एरिया हो कि जस्तो गरी बजारले चाहिँ विगत 5 दिनदेखि चाहिँ पर्फर्मेन्स गरिरहेछ र यो महत्त्वपूर्ण सपोर्ट पनि हो है। यो 2780-90को एरिया भनेको चाहिँ निकै नै राम्रो सपोर्टको रूपमा चाहिँ हामीले यसलाई हेर्छौँ। यहाँ दुई पटक पनि बजार बाउन्स ब्याक हुने प्रयास गरेको छ। अब हुन त यहाँ एउटा ट्रफ नदेखेसम्म चाहिँ अलिकति वृद्धि, यसको अर्थ अलिकति वृद्धि नदेखेसम्म चाहिँ हामी यसलाई हायर लो भन्न तयार हुँदैनौँ। तथापि बजारले लोवर लो नबनाइकन हायर ठाउँबाटै पहिलाको लोभन्दा माथिकै ठाउँमा यदि हरियाली देखिन्छ भने त्यसमा हामी अवश्य आशावादी हुन्छौँ। अब कुनै कुनै वृद्धिमा कुनै अब भनौँ न भोल्युमको साथ छैन, म्यानिपुलेसनको प्रष्ट गन्ध छ भने चाहिँ त्यो डाउटफुल पर्सपेक्टिभ अवश्य रहन्छ। तथापि जब हायर लोबाट बजार बढ्न थाल्छ त्यहाँ म एउटा बुलिस देखिहाल्छु। त्यसपछि मेरो नजर रेसिस्टेन्स ब्रेक हुने तागत छ यसमा भन्नेतिर जान्छ होइन। हायर लोबाट बजार बढिसकेपछि चाहिँ बजारको जुन मुभ रेसिस्टेन्सपट्टि ज्यादा प्रेसराइज हुन थाल्छ। अबको महत्त्वपूर्ण रेसिस्टेन्स 2911को बिन्दु रहेको छ। त्यसपछिको रेसिस्टेन्सका बिन्दुहरू चाहिँ 3000को लेभल रहेको छ। अब यहाँबाट बढ्दै जाँदा यसको प्रेसर चाहिँ अभियसली 2900को ब्रेकसँगै ब्रेक देख्न सकिन्छ बढ्दै गएको खण्डमा। हेरौँ अब हायर लोबाट यसरी बजार इन्गेज हुनु, हरिया क्यान्डलहरू देखिनु भनेको राम्रो सङ्केत हो।
है। अनि कहिलेसम्म हामी बुलिस हुन्छौँ भन्ने कुरा पनि मैले मेरो भिजन प्रष्ट भनेको छु। जबसम्म धेरैले बढेको बजार त्योभन्दा कमले घटेको हामी दृश्य देख्छौँ तबसम्म हामी बुलिस हुन्छौँ हैन। अब रेसिस्टेन्स त हेरिहाल्यौँ, सपोर्ट पनि हेरौँ, किनकि हायर लोको कन्फर्मेसन भइसकेको छैन। हामी महत्त्वपूर्ण सपोर्ट त यही एउटा बिन्दुलाई मानि नै हाल्छौँ। अनि त्यसपछि चाहिँ यो ग्याप, अब ग्यापलाई चाहिँ म यसरी ड्र गर्छु, अघिल्ला यो पिकहरू पनि टच हुने गरी 2720को एरिया योभन्दा तलको महत्त्वपूर्ण सपोर्टको रूपमा चाहिँ रहेको छ। त्यही भएर अब यो क्यान्डल यो जोनहरू हेर्दाखेरि जुन हायर हाईबाट झरेको बजार सामान्य गिरावट बुलिसभित्रको करेक्सनकै रूपमा हेरियो एउटा कुरा। अब केही इन्डिकेटरहरू पनि निहालौँ है। इन्डिकेटरहरूले चाहिँ के बताइरहेछ त भन्दाखेरि आरएसआई मा कन्भर्जेन्स छ प्राइससँग है, राम्रै छ। अनि एमएसिडीमा बाई सिग्नल, त्यो पनि एमएसिडीको यो जिरो लाइनभन्दा माथि चलिरहेछ, बुलिसको सङ्केत हो। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा बजार माथि सस्टेन भइरहेछ, यो पनि सकारात्मक पक्ष हो। भनेपछि म अहिले सर्ट टर्मको पर्सपेक्टिभबाट सबै हिसाबले सकारात्मक देखिरहेको छु बजार है। अनि हरेक स्विङलाई तपाईँले क्याप्चर गर्न सक्नुहुन्न हैन। तपाईँ जस्तो अहिले आज घट्ने, भोलि बढ्ने, पर्सि घट्ने, निकोर्सी बढ्ने भइरहेछ नि, तपाईँ हरेक दिनको स्विङ क्याप्चर गर्न सक्नुहुन्न। सिस्टमेटिक ढङ्गले पनि नेपालमा अब सकिँदैन, सिस्टमेटिक ढङ्गले पनि। अनि त्यसपछि तपाईँको एउटा साइकोलोजिकल एउटा ट्रेडिङको ह्याबिटको हिसाबले पनि सकिँदैन हैन। त्यो भएको हुनाले चाहिँ यो साना साना स्विङमा ज्यादा हेर्नुभन्दा एउटा बजारको एभरेज पर्फर्मेन्सलाई फलो गर्दै हामी अगाडि बढ्नुपर्छ। एउटा दुईटा प्रिन्सिपल सेयर गर्न चाहन्छु। लङ टाइम फ्रेमको एगेन्स्टमा ट्रेड गर्नु हुँदैन। डेलीभन्दा लङ टाइम फ्रेम कुन हो? विकली हो। विकलीमा के छ? अप्पर ब्यान्डसँगै छ। रिसेन्टली एउटा गिरावटको सङ्केत थियो, त्यो पुरा भएर बजार हायर हाईतिर प्रवेश गरेको छ। मिड टर्मको लागि बजार राम्रो छ भनेपछि सर्ट टर्मको लागि पनि बजार राम्रो छ, मिड टर्मको लागि पनि राम्रो छ। भनेपछि बाहिर होल्डले रिजल्ट दिने सम्भावना हुन्छ। हरेक वृद्धिलाई तपाईँले डाउट मात्रै गर्नुभयो भने हो, कहिलेकाहीँ बेच्नु पनि पर्छ हैन। बेच्ने त एनालिसिस हामीले लोवर सपोर्ट ब्रेक भएपछि, एउटा ट्रेन्ड लाइनको लोवर ब्रेक भएपछि त हामीले एउटा रिस्क म्यानेजमेन्टको दृष्टिकोणबाट पनि त बजार त हेरिरहेछौँ नि है। तर लङ्गर टाइम फ्रेम यदि राम्रो छ भने चाहिँ त्यति बेला तपाईँको सेलिङमा के हुन सक्छ त? सेलिङ गरेर बस्नुभएको छ, हरेक घटिहाल्छ नि भनेर वेट गर्नु चाहिँ कहिलेकाहीँ के हुन्छ, गाह्रो हुन सक्छ। रेसिस्टेन्स ब्रेक हुँदै जाँदा हजुरले चाहिँ के गर्नुपर्ने हुन्छ, त्यहाँ वृद्धिलाई तपाईँले नर्मल रूपमा चाहिँ त्यो होइन कि त्यो चाहिँ अलि लामै माथि जान सक्छ कि भनेर हेर्नुभयो भने राम्रो हुन्छ। भन्नुको अर्थ के भन्दा बाई गरेर बस्नुभएको छ, सामान्य लस छ या अलि बढी नै लस छ भनेपछि त्यो सामान्य लसमै टर्ने या लस रिकभर हुने सम्भावना चाहिँ ज्यादा हुन्छ भने सेल गरेर ढुक्कले बस्नुभएको छ भने तपाईँलाई अलिकति बढी नै घाटा पनि हुनसक्छ। भोलिका दिनमा हायर टाइम फ्रेममै त्यो हायर लेभलमै इन्ट्रीको जोखिम पनि बढ्न सक्छ है। विकली टाइम फ्रेममा मिड टर्मसम्मको एनालिसिस यही हो। अब लङ टर्मको लागि चाहिँ हजुरले 2 दिन बढ्दैमा मेरो इन्ट्री ढिला भयो भनेर किन्न छोड्ने त्यस्तो गर्नु हुँदैन है। लङ्गर टाइम फ्रेममा भर्खर यो एउटा नेगेटिभ फियर, अब यो फियर किन आयो, बजारको यो लोवर ब्रेकआउट किन भयो हैन, अब यो यी सबै कुराहरू थाहा छ तपाईँलाई है। यो लोवर ब्रेकआउट चाहिँ एउटा यसमा खरिद गर्नेहरूले जितेको देख्न सकिन्छ। यदि रिस्क म्यानेजमेन्टको पर्सपेक्टिभबाट ए सर्ट टर्मको लागि बेच्दा ठिक पनि हुन्छ कि भन्ने एनालिसिस मैले पनि गरेको हो, एक्सन पनि लिएको हो। तथापि अब त्यो सेल गरेपछि हाम्रो स्टप लस पनि हिट होला कि होला कि जस्तो लागिरहेछ। ढिला खासै भएको छैन अहिलेसम्म लङ्गर टाइम फ्रेमलाई। हजुरले कुनै स्टक लामो टाइम फ्रेमले किन्नुहुन्छ भने त्यो 5-10% हाईमा इन्ट्री गर्दैमा फरक पर्दैन। हजुरले यो लोवर ब्रेकआउट इन्भ्यालिड हुँदै बजार पुनः लयमा फर्क्यो है भन्ने कुराको कन्क्लुजन यही मार्च महिनामा पनि पाउनुहोला। राजनीतिक हिसाबले, पोलिसी लेभलको हिसाबले सेयर बजार मैत्री नै छ वातावरण है। यसरी चाहिँ हामी लङ्गर टाइम फ्रेममा पनि अब हामी आशावादी हुन सक्छौँ भनेर चाहिँ देखिन्छ। यसको चाहिँ केही प्राइस एक्सनले कन्फर्म गर्न बाँकी छ। यता आरएसआईमा स्लाइटली डाइभर्जेन्स देखिसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ। यो आरएसआईको ट्रेन्ड लाइन ब्रेक होला जस्तो छ है। ल, यो कुराहरू भइहाल्यो। तसर्थ लङ टर्मलाई पनि आशाका ठाउँहरू छ। सर्ट टर्म र मिड टर्मको त प्राइसले नै कन्फर्म गरिसक्यो भनेपछि बजारमा हाम्रो सेलिङ अलिकति जोखिममा हुन सक्छ है भन्ने कुरा प्राइसले बताएको छ। आज 17 मार्चमा यो एनालिसिस भयो है त। अब अरू किन्न पर्ने स्टकहरू तपाईहरुलाई कुन किन्दा ठिक होला भनेर अब लाग्या होला हैन। कुन किन्दा ठिक होला भन्ने कुरा चाहिँ मैले यो हप्ताको लागि बाइको वाच लिस्ट बनाएको छु हैन। त्यो चाहिँ यो साप्ताहिक यो विकली अपडेटमा मैले राखेको छु है। यसमा मैले वाच लिस्टमा राख्न सकिने स्टक्सहरूको लिस्ट यहाँ छ। अनि अहिलेको सन्दर्भमा कमर्सियल ब्याङ्क, हाइड्रो पावर र डेभलपमेन्ट ब्याङ्कले राम्रो पर्फर्म गरिरहेछ। राम्रो पर्फर्म गरेकै ठाउँबाट एक एकवटा स्टक पिक गर्नुभयो भने तपाईलाई चाहिँ राम्रो हुनसक्छ। अब मैले सिडी रेसियो हेर्या नहेर्या धेरै भयो, सिडी रेसियोको ट्रेन्ड लाइन ब्रेक हुने बेला भयो कि छैन भन्ने कुरा चाहिँ अब सिडी रेसियोमा हायर हाई बनेपछि होला। अब नयाँ सरकार आएको छ, अर्थतन्त्र चलायमान पार्ने केही पोलिसी उसले पनि लेला, त्यो कुरा पनि हामीले हैन, ब्याजदर बढ्दै जाला, सिडी रेसियो बढ्दै जाला, त्यसपछि सेयर बजारमा इन्ट्री गर्ने यहाँहरूको लागि अन्तिम अवसर भनेको चाहिँ यहाँ हायर हाई बनेपछि हो। यो हायर हाई बन्न थालेपछि हजुरले त्योभन्दा माथि इन्ट्री गर्नु रिस्की हुन थाल्छ है। यो पनि तपाईहरुलाई म पहिले नै भने। अनि अर्को पनि स्टक सेलेक्सन गर्दा तपाईलाई गाइडलाइन दिन्छु। कुनै पनि स्टक तपाईले मुभिङ एभरेज हेर्नुहोस्, 200 भन्दा माथि होस्, 50 दिनको भन्दा पनि माथि होस्, अनि त्यो चार्टको प्याटर्न चाहिँ कस्तो होस् भन्दाखेरि त्यसको स्लोप चाहिँ अपरतिर तन्केको होस् के, जस्तो यस्तो चार्ट चाहिँ हायर हाईमा बनेको होस् क्या, त्यस्तो भयो भने तपाईले त्यो किन्न योग्य चार्टको रूपमा चाहिँ देख्नुहुन्छ है। ल, अब यही कन्क्लुजन निकाल्दै आजको यो भिडियो टुङ्ग्याएँ। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। आजको लागि यति नै, धन्यवाद।